सरकार यो विधेयकको सन्दर्भमा अलमलमा पटक्कै छैन। सरकार स्पष्ट छ, एकदमै स्पष्ट छ, अलमलमा छैन सरकार। त्यही भएर नै यो विधेयक अगाडि बढाउने कुराहरूमा सहमत हुँदै सरकार सैद्धान्तिक छलफलमा सहभागी भएको हो र दफावार छलफलको लागि पनि अगाडि बढ्ने कुराहरूमा सरकारले हुँदैन भनेको छैन र यो प्रक्रिया अगाडि बढ्नु भनेको सरकार अलमलमा हुनु होइन, सरकार स्पष्ट छ। यो कुरा निवेदन गर्न चाहन्छु। तर जेनजी आन्दोलनको जगमा बनेको सरकार र म सञ्चार मन्त्री भएको 2 महिना मात्रै भएको छ। चलचित्र सम्बन्धी विधेयक चाहिँ नि यहाँ छलफलको क्रममा छ। अब एक दुईटा छलफलले मात्रै मलाई पनि पूर्ण लागेन, दोहोरो हिसाबले मात्रै कुरा गर्दाखेरि पनि पूर्ण लागेन। अनि म आफ्नै मेरो चाहिँ अनुरोधमा माननीय सभापतिज्यूलाई र सम्मानित यो समिति र मान्य सांसदहरूलाई मैले हिजो अनुरोध गरेँ, तपाईहरूले दुईचोटि त सरोकारवालासँग कुरा गर्नुभएछ, उहाँहरू नि म कहाँ आउनु भएको थियो, तर म कहाँ सम्भवतः यहाँहरूलाई संस्थागत रूपमा आज दोस्रो पटक भेट्दैछु म। पहिलो पटक त तपाईँहरू कागजै लिएर आउनु भएको थियो, यो फिर्ता लिइदिनु पर्यो भनेर। मेरो पहिलो भेटमा उहाँहरू आएको यो फिर्ता लिइदिनु पर्यो भनेरै हो। अनि मैले त्यहाँ चाहिँ नि उहाँहरूलाई साँच्चीकै फिर्ता लिनुपर्ने अवस्था भए लिनुपर्छ भने, त्यही कुरा मैले सम्मानित समितिमा यहाँ भने। भनेपछि होइन, उहाँहरूको त थुप्रो सुझाव आएको छ भनेपछि अनि सरकारको तर्फबाट मैले अनुरोध गरेँ, विनम्र अनुरोध गरेँ कि खासै धेरै चलन त रहेनछ, तर त्रिपक्षीय भए पनि एकचोटि हामी त्रिपक्षीय भेटौँ न भनेर माननीय सभापतिज्यूले र माननीय सांसदज्यूहरूले हुन्छ त भनेर आज यो भेट खास गरेर चलचित्र क्षेत्रका सरोकारवाला तपाईँहरूकै लागि नै यो तय गरेको हो। यहाँ समिति पनि स्पष्ट छ, सरकार पनि स्पष्ट छ, तर यहाँहरूको साथमा हामी त्रिपक्ष नै स्पष्ट हौँ भनेर यो कुराकानी गरेको, यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।